स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुको प्रभाव मानव जीवनमा के कस्तो रहन्छ, यसले के कसरी मानव जीवनमा प्रभावहरू पारिराखेका हुन्छन्, विविध तरिकाबाट हामीले यहाँलाई यसका वैज्ञानिक पक्ष, यसका चाहिँ आध्यात्मिक पक्ष, यसका चाहिँ वैदिक पक्षको विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तु भन्नाले हामी जुन ठाउँमा बस्छौँ त्यो ठाउँको व्यवस्थापन हो। यो हरेक कुराको व्यवस्थापन हुन्छ, खाने व्यवस्थापन हुन्छ। हामी अस्तव्यस्त खायौँ भने रोगी हुन्छौँ, तर व्यवस्थित तरिकाले खायौँ र खानाको एउटा सिस्टमलाई म्यानेज गर्न सक्यौँ भने हामी निरोगी हुन्छौँ, हामी हेल्दी हुन्छौँ। भनेको जस्तै हामी सही तरिकाले बस्यौँ भने पनि विविध प्रकारका तनाव चाहिँ नि कम मात्रै पाउन सक्छौँ, कम असर गर्छ ती प्रकारका तनावहरूले। त्यसकारण बस्ने ठाउँ वास्तु अनुकूल हुनु अत्यन्त आवश्यक छ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा रहेका छन् भने यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। जिज्ञासा राख्नको लागि वास्तु मन्थन एप्लिकेसन यहाँले डाउनलोड गर्नुहोला। आफ्नो फोटोहरू, विशेष गरेर जुन ठाउँको बारेमा यहाँले जिज्ञासा राख्नुभएको हुन्छ त्यो ठाउँको विषयमा यहाँले चाहिँ नक्सा पनि पठाउन सक्नुहुन्छ। हामी यसै गरी एउटा जिज्ञासाको क्रममा रहेका छौँ। धेरैभन्दा धेरै जिज्ञासाहरू हामीले प्राप्त गरेका छौँ र जिज्ञासा लिँदैछौँ हामी शान्ति मगर, उहाँले हामीलाई जिज्ञासा राख्नुभएको छ इलामबाट। उहाँको राशि वृष। यहाँले भन्नुभएको छ मेरो वृष राशि हो, मेरो लागि कुन मोडाको घर जग्गा शुभ रहन्छ भनेर सोध्नु भएको छ। शान्तिजी, यहाँले एउटा बुझ्नुपर्ने कुरा के हो भने राशिगत हिसाबले मोडा हुन्छ। यहाँको राशि अनुसार, हरेक व्यक्तिको राशि अनुसार कुन मोडाको घर अथवा जग्गा चाहिँ शुभ रहन्छ भनेर। र त्योभन्दा पनि डिटेल भनेको यहाँको जन्मकुण्डलीबाट अझै गहिराइमा जान सकिन्छ, अझै विश्लेषण गर्न सकिन्छ, अझै हेर्न सकिन्छ। यो सामान्य रूपमा यहाँको राशिगत हिसाबले हेर्दाखेरि वृष राशि भएको हुनाले वृष राशिको लागि पूर्व मोहडा र पश्चिम मोहडा यहाँको लागि शुभ रहन्छ। पूर्व मोहडा र पश्चिम मोहडा, पूर्व मोहडा र पश्चिम मोहडा भए तापनि त्यसको वास्तुको नियमलाई भने यहाँले पालना गर्नुपर्ने हुन्छ। वास्तुको नियमलाई पालना गर्नुपर्ने हुन्छ। यदि यहाँको जन्मकुण्डलीमा चाहिँ वृष, विशेष गरेर शुक्रको जुन स्थिति हुन्छ एकदमै कमजोर छ भने यो जुन दिशा विदिशाहरू हुन्छ केही चेन्ज, केही परिवर्तनहरू चाहिँ रहन सक्छ। सामान्य रूपले पूर्व र पश्चिम मोडा यहाँको लागि राम्रो रहन्छ। त्यसमा वास्तुको नियमलाई अवलम्बन गरेर घर निर्माण यहाँले गर्नुहोला अथवा चाहिँ त्यसको व्यवस्थापन यहाँले गर्न सक्नुहुन्छ। हजुर दर्शकवृन्द, हामीले शान्ति मगरजीको जिज्ञासा हामीले लिएका थियौँ, उहाँको जिज्ञासाको समाधान गरेका छौँ। उहाँले हामीलाई इलामबाट जिज्ञासा राख्नुभएको थियो। यसै गरेर हामी अर्को जिज्ञासातर्फ प्रवेश गर्दैछौँ। अर्को जिज्ञासा रहेको छ गीता सङ्गत किर्तिपुरबाट। उहाँको जिज्ञासा रहेको छ घरमा वृद्ध आमा बुबालाई कुन कोठामा राख्नु उचित हुन्छ भनेर यहाँले सोध्नुभएको छ, जसले उहाँहरूको समय शान्तिपूर्वक बितोस्। धन्यवाद गीताजी, यहाँले आफ्नो बुवा मम्मीको चाहिँ शान्तिको लागि अथवा चाहिँ उहाँको सुस्वास्थ्यको लागि यति धेरै सोच्नु भएको छ। यो पछिल्लो समयमा विशेष गरेर छोराछोरीले आमा बुवालाई चाहिँ नि हेर्ने प्रचलन चाहिँ नि कमजोर हुँदै गएको छ, कम हुँदै गइराखेको छ। हरेक व्यक्तिहरूमा कस्तो खालको गुण विकास भइराखेको छ भने यो मेरो लागि हो, मेरो लागि गर्नुपर्छ, अरूको लागि मैले गर्नु आवश्यकता छैन भने आफ्नो जुन एउटा चाहिँ प्रभाव छ त्यो चाहिँ कम हुँदै गइराखेको छ। त्यसकारण यहाँलाई धेरै धेरै धन्यवाद गीताजी, यहाँले आफ्नो बुवा मम्मीको विषयमा यति राम्रो सोच्नुभएको छ। र घरमा कुनै पनि घरमा आफ्ना बुवा मम्मीको लागि अथवा चाहिँ वृद्धहरूको लागि बस्ने स्थान भनेको चाहिँ नि नैऋत्य कोण नै सबैभन्दा बढी प्रभावशाली हो। नैऋत्य कोणमा बस्दाखेरि स्वास्थ्यको लागि राम्रो गराउँछ र केही हदसम्म शान्ति पनि प्राप्त हुन्छ त्यो ठाउँमा बस्दाखेरि र निरोगी पनि गराउँछ। नैऋत्य कोण भन्नाले यसले चाहिँ 45 डिग्रीको भाग लिइराखेको हुन्छ। 45 डिग्रीको भाग दक्षिण र पश्चिमको बिचको भाग, यो ठाउँ चाहिँ नि अत्यन्त प्रभावशाली रहन्छ। यहाँले आफ्नो बुवा मम्मीलाई त्यो ठाउँमा राख्न सक्नुहुन्छ र त्यस ठाउँमा राख्दाखेरि बेडलाई चाहिँ दक्षिण सिरानी गरेर राखिदिनु होला। दक्षिण सिरानी अत्यन्त प्रभावशाली रहन्छ। हजुर दर्शकवृन्द, गीता सङ्गतजीको विषयमा हामीले कुरा गऱ्यौँ, उहाँको जिज्ञासालाई लियौँ। उहाँले आफ्नो बुवा मम्मीको विषयमा जिज्ञासा राख्नुभएको थियो र जिज्ञासा किर्तिपुरबाट पठाउनु भएको थियो। हजुर दर्शकवृन्द, वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा रहेका छन् भने यहाँले पनि हामीलाई पठाउन सक्नुहुन्छ। यसको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुको प्रभाव मानव जीवनमा के कस्तो रहन्छ, यसका प्रभाव के कस्ता रहन्छन्, यदि यहाँको जीवनमा विविध प्रकारका समस्याहरू रहिराखेका छन् भने वास्तुका के कस्ता खालका नियमहरू अवलम्बन गर्दाखेरि ती समस्याबाट केही राहत पाउन सक्नुहुन्छ भन्ने विषयमा यहाँको जिज्ञासाको आधारमा हामी समाधानका उपायहरू बताउँदै आइरहेका छौँ। यसै क्रममा हामी एउटा जिज्ञासा लिँदैछौँ। र जिज्ञासा रहेको छ राम जनम शाह सिराहाबाट। उहाँको जिज्ञासा रहेको छ, विवाह गर्ने उमेर भएको छोराछोरीको कोठा कुन दिशातर्फ राख्दा उचित हुन्छ भनेर यहाँले सोध्नुभएको छ। उनीहरूको सिरानी कुन दिशातर्फ फर्काउनु पर्छ भनेर। राम जनमजी, धेरै धेरै धन्यवाद यहाँलाई यहाँको जिज्ञासाको लागि। सिराहादेखि यहाँले जिज्ञासा पठाउनु भएको छ। विवाह गर्ने उमेरको छोराछोरीको लागि बेडरुम सबैभन्दा राम्रो ठाउँ भनेको उत्तर पश्चिमको भाग हो, जसलाई हामी वायव्य कोण भन्छौँ। वायव्य कोणमा चञ्चलताको गुण हुन्छ। वायव्य कोण वायुको गुण हुन्छ, हावाको गुण हुन्छ त्यो ठाउँमा, र त्यो ठाउँमा बस्ने व्यक्तिको चाहिँ नि विवाह छिटो हुन्छ अन्य ठाउँको तुलनामा। त्यसले चञ्चलता, यदि विदेश जाने सोच छ र विदेशमा धेरै उपाय गर्दाखेरि, धेरै मेहनत गर्दाखेरि पनि भइराखेको छैन भने त्यसको लागि पनि वायव्य कोण चाहिँ नि अत्यन्त प्रभावशाली रहन्छ। र यहाँले पनि आफ्नो छोराछोरीको लागि वायव्य कोण प्रयोग गर्नुहोला, अत्यन्त राम्रो रहन्छ। विवाहको लागि चाहिँ सहयोग हुन्छ, छिटो विवाह हुन्छ। र सिरानी चाहिँ नि दक्षिण नै सबैभन्दा राम्रो, र यदि दक्षिण मिलेन भने पूर्व सिरानी पनि अत्यन्त प्रभावशाली रहन्छ। हजुर दर्शकवृन्द, राम जनम शाहजीको विषयमा कुरा गऱ्यौँ, उहाँले जिज्ञासा राख्नुभएको थियो। यसै गरी हामी अर्को जिज्ञासातर्फ प्रवेश गर्दैछौँ। अर्को जिज्ञासा रहेको छ गङ्गा चौलागाई दमकबाट, र उहाँको जिज्ञासा रहेको छ, मेरो घरमा भान्सा कोठा वायव्य कोणमा रहेको छ, वायव्य कोणमा रहेको छ। अब भान्सा कोठामा इलेक्ट्रिकल सामग्रीहरू कुन दिशातर्फ राख्नुपर्छ भनेर सोध्नुभएको छ। गङ्गाजी, धेरै धेरै धन्यवाद यहाँको जिज्ञासाको लागि। भान्सा कोठा 90% राम्रो ठाउँमा रहेको छ, त्यो आफैमा चाहिँ प्रभावशाली छ, आफै राम्रो छ, आफैमा राम्रो छ। जति पनि विद्युतीय सामग्रीहरू हुन्छन्, जस्तै राइस कुकरहरू हुन सक्छन् अथवा चाहिँ माइक्रोवेभ ओभनहरू हुन सक्छन्, जति पनि सामग्रीहरू हुन सक्छन् बिजुलीका सामग्रीहरू, यसको लागि चाहिने सबैभन्दा राम्रो आग्नेय कोण, आग्नेय कोण पूर्व र दक्षिणको भाग अत्यन्त प्रभावशाली रहन्छ। यदि यो ठाउँ मिलेन भने यहाँले पूर्वको भागलाई पनि लिन सक्नुहुन्छ, यदि मिलेन भने दक्षिणको भागलाई पनि लिन सक्नुहुन्छ। यो ठाउँको प्रयोग यहाँले गरिदिनुहोला, यो प्रभावशाली रहन्छ। हजुर दर्शकवृन्द, गङ्गा चौलागाईजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई जिज्ञासा राख्नुभएको थियो किचनमा इलेक्ट्रिक सामग्री कता राख्ने भनेर। यो तपाईँ हामी सबैलाई पनि काम लाग्न सक्छ यी कुराहरू। हरेक व्यक्तिको घरमा किचन हुन्छ, हरेक व्यक्तिले चाहिँ इलेक्ट्रिक सामग्रीहरू प्रयोग गरेको हुन्छ, राइस कुकर प्रयोग गरेको हुन्छ, त्यस्तै चाहिँ नि माइक्रोवेभ ओभनहरू अथवा चाहिँ विद्युतीय अन्य सामग्रीहरू चाहिँ प्रयोग गरेको हुन्छ। सही ठाउँमा भइदियो भने ती विद्युतीय सामग्रीहरूमा समस्या कमाउँछन्, खाना पनि मिठो हुन्छ। यहाँले कतिको अनुभव गर्नुभएको छ, आग्नेय कोणमा अथवा चाहिँ वायव्य कोणमा बनाइएको खाना अन्य ठाउँ अन्य कोणमा बनाएको खानाको तुलनामा मिठो पनि हुन्छ, हाइजेनिक पनि हुन्छ, त्यसले स्वास्थ्यमा चाहिँ नि सकारात्मक प्रभाव पनि पारिराखेको हुन्छ। हजुर दर्शकवृन्द, वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू यहाँहरूमा पनि रहेको छ भने हामीलाई पठाउन सक्नुहुन्छ। जिज्ञासाहरू जिज्ञासा पठाउनको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला र हामीलाई पठाउन सक्नुहुन्छ। यति भन्दै आजको समय सिद्धिसकेको छ। वास्तुका थप नयाँ विषयवस्तुहरू यहाँका जिज्ञासाहरू लिएर आउँदा दिनहरूमा उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।